तर प्राथमिकताका आधारमा र हाम्रो पहिलेकै घोषणापत्रको आधारमा हामी सम्पन्न अब विद्युत, खानेपानी, बाटा र श्यामशिलाको चाहिने नौवै टोललाई यहाँका श्यामशिलावासी जनता भनेका चाहिने हाम्रा जनता हुन्।
विकासका लागि गर्ने कामहरू चाहिँ के के छन्? तपाईँको एजेन्डा कस्ता छन्?
एजेन्ट हाम्रा प्रशस्ति छन्। किन भन्दाखेरि एक त हाम्रो श्यामशिलामा पहिलाकै निर्वाचनमा हाम्रो पदाधिकारीले गर्नुभएको हामीले घोषणापत्रमा अघि सारेका प्राप्त कुराहरू छन्। त्यो बिचमै चाहिँ नि हाम्रो वडाध्यक्षजीको निधन भएको कारणले हाम्रा काम प्राथमिकता आधारमा तीव्र गतिमा अगाडि बढाइराखिएको छ। त्यही काम पुरा गर्नका लागि र उहाँको निधनले गर्दाखेरि अहिले हाम्रो निर्वाचन उपनिर्वाचन हुन गइरहेको छ। तर प्राथमिकताका आधारमा र हाम्रो पहिलेकै घोषणापत्रको आधारमा हामी सम्पन्न अब विद्युत, खानेपानी, बाटा र श्यामशिलाको चाहिने नौवै टोललाई समानुपातिक ढङ्गले राजनीतिक पूर्वाग्रह रहित भएर हरेक क्षेत्रमा अभाव अनुरूप हामी काम गर्ने एजेन्डाहरू प्राथमिकता आधारमा लैजाने हाम्रो मुख्य एजेन्डा हो।
जस्तो तपाईँ आफू उम्मेदवार हुँदाखेरि होइन, त्यहाँका स्थानीयले अहिलेसम्म भोगिरहेका समस्या चाहिँ के के छन्?
हजुर,
तपाईँले पहिचान गर्नुभएका समस्याहरू के के हो?
अब मुख्य कुरो त हाम्रो खानेपानी र बाटो नै हो मुख्य विषय। अहिले बाटो गोरेटो चाहिँ हाम्रो धुले रोड भनौँ न त्यो साधारण पुगेको छ। तर अब हामीलाई मुख्य गरेर गाडी चढ्न र प्राप्तसितले उपभोग गर्नलाई चाहिँ बुद्ध चोक र एलम्बरै निस्किने पर्ने हुन्छ। अब अहिले पनि अब मरितरी बाइकहरू ओभानो पानी नपरेको टाइममा मात्रै गुडेर जान्छ र श्यामशिलाको समग्र विकास अहिले पनि विशेष गरेर खाने र पानी र बाटोकै अभावमा गुज्रेको छ र जनतासँग लाने हाम्रो एजेन्डा पनि त्यही हो, हामीले पुरा गर्नुपर्ने बाचा पनि त्यही छ। जनताका सामु जुन जुन वडामा, जुन जुन टोलमा, जुन जुन गाउँमा चाहिँ नि बाटो पुग्न सकेको छैन, बत्ती बल्न सकेको छैन, जहाँ खानेपानीको अभाव खड्किरहेको छ, त्यो चाहिँ हाम्रो पहिलो प्राथमिकता रहनेछ र हाम्रो मुख्य एजेन्डै यही रहनेछ।
जस्तो तपाईँले यी जुन अहिले विकासका कुराहरू गर्नुभयो होइन, तपाईँले प्राथमिकताको कुरा गर्नुभयो,
हजुर हजुर
त्यो त अलिकति पर्यटकीय क्षेत्र भएको ठाउँ पनि भयो होइन, त्यसको लागि चाहिँ के छ?
हजुर हजुर।
पर्यटकीय क्षेत्रको लागि पनि केही सोच्नु भयो होला?
अब त्यो सोच्नुपर्छ। अब मुख्य गरेर मेरो भनाइ चाहिँ पर्यटकीय क्षेत्रभन्दा पनि विशेष गरेर हामीसँग जनतासँग प्रत्यक्ष सरोकार रहेको विषय चाहिँ मेरो आफ्नो अनुभवमा विशेष गरेर खानेपानी प्लस बत्ती बाटो नै हो भन्ने मुख्य पहिलो कुरा त्यो नभई पर्यटक विकासमा चाहिँ कमै हो कि भन्ने लाग्छ मलाई चाहिँ। जनतासँग सधैँ उपभोग गर्ने चिज भनेको बत्ती, खानेपानी, बाटो नै हो भन्ने लाग्छ विशेष गरेर। जनता अहिले हाम्रो मार्गमा परेको पनि यही बुझ्नमा आउँछ।
अन्त्यमा आम मतदातालाई के भन्नुहुन्छ जुन तपाईँको क्षेत्रबाट चाहिँ मतदान गर्न तयार हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई अब हामी यसो भन्छौँ नि, अब नेपाली काङग्रेस पार्टी रोज्नुहोस् त हामीलाई मत दिनुहोस्, चाहिने सम्पूर्ण अब जिम्मेवारी यहाँका श्यामशिलावासी जनता भनेका चाहिने हाम्रा जनता हुन्। अब उम्मेदवारी रोज्नुहोस्, सही मान्छे ठान्नुहोस्, चाहिने मै उपयुक्त हो मलाई भन्दिनँ म, सही व्यक्तिको हो र त्यसको सँगसँगै अब आफूले सही निर्णय गरेर आफ्नो मताधिकार प्रयोग गर्नुहुन म विनम्र अनुरोध गर्दछु।